ओके, हामीसँग चाहिँ अङ्ग्रेजी खण्ड अन्तर्गतको 2082 सालको एपिएफको लिखित तयारीको लागि क्वेसन पेपर आइसकेको छ। यसमा चाहिँ हामीले आज एपिएफको लिखित तयारी अन्तर्गत अङ्ग्रेजी सब्जेक्टको क्वेसन पेपर सल्भ गर्नेछौँ। हामीसँग प्रश्न नम्बर 1 मा रहेको छ choose two nouns from the following sentences भनेको छ। अनि यो चाहिँ 1 + 1 = 2 मार्क्सको सोधिनेछ। यसमा चाहिँ तपाईँहरूले क्वेसनले भनेको छ चुज टु नाउन्स, दुईटा नाउनहरू छान्नुहोस् फ्रम the following sentences, दिएको सेन्टेन्सहरूबाट दुईटा नाउनहरू छान्नुहोस् भनेको छ। अब नाउन चाहिँ यहाँ तपाईँहरूलाई दिने सेन्टेन्समा चाहिँ प्रायः जसो तिनवटा अथवा चारवटा शब्दहरू दिन्छ, त्योमध्ये दुईटा छानेर चाहिँ हजुरले कपीमा लेख्नुपर्ने हुन्छ, त्योबाट चाहिँ 2 मार्क्स आउँछ। नाउन भनेको कुनै पनि व्यक्ति, वस्तु अथवा स्थान जनाउने शब्दलाई चाहिँ हामीले नाउन भनेर भन्ने गर्छौँ। अब यसमा चाहिँ यो दिएको सेन्टेन्समा चाहिँ नाउन कुन छ पत्ता लगाउँ है त। सेन्टेन्सले भनेको छ Kathmandu is the capital city of Nepal, Kathmandu नेपालको राजधानी सहर हो भनेर भनेको छ। अब यसमा चाहिँ नाउन छान्नु पर्दाखेरिमा चाहिँ हामीले कुन कुन छान्छौँ भनेपछि यसमा चाहिँ तिनवटा शब्दहरू नाउन छ है। एउटा काठमाडौँ भन्ने शब्द नाउन छ, अर्को सिटी भन्ने शब्द नाउन छ, अर्को चाहिँ नेपाल भन्ने तिनवटा शब्द नाउनहरू छ। अब यो तिनवटा मध्ये तपाईँहरूले चाहिँ जुनसुकै दुईवटा शब्दहरूलाई चाहिँ आफ्नो क्वेसन पेपरमा लेख्न सक्नुहुन्छ, त्यो गरे बापत चाहिँ तपाईँहरूलाई 2 मार्क्स प्राप्त हुनेछ। यसै गरी 2 नम्बरमा दिएको छ fill in the blanks with the correct word from the bracket भनेको छ। अनि यो पनि 2 मार्क्सको 1 + 1 = 2 मार्क्सको दिएको छ। दुईवटा प्रश्नहरू छ फिल गर्ने, त्यसमा फिल गरे बापत चाहिँ 2 मार्क्स आउनेछ। ए नम्बरमा दिएको छ my parents love me, I love dot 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 too भनेको छ। अनि यतापट्टि दिएको छ they, them, we. यो प्रश्नले चाहिँ भन्न खोजेको छ my parents love me, मेरो अभिभावकले मलाई माया गर्नुहुन्छ। अनि यतापट्टि दिएको छ I love, म माया गर्छु, डट डट टु भनेको पनि भनेको है, म माया गर्छु पनि। मेरो बुबा आमाले अथवा अभिभावक हुन्छ प्यारेन्ट्सको नेपाली मिनिङ, मेरो अभिभावकले मलाई माया गर्नुहुन्छ, मैले पनि डट डट माया गर्छु भनेको छ। अब यतापट्टि अप्सनमा दिएको छ they, them र वी. अब यिनीहरूमध्ये राइट अप्सन कुन हुन्छ भनेपछि THEM, them यसको राइट एन्सर हुन्छ है त। My parents love me, I love them too भनेर तपाईँले इक्जाममा गर्नुपर्ने हुन्छ। देमको नेपालीमा मिनिङ चाहिँ उनीहरूलाई अथवा उहाँहरूलाई भनेर भन्ने हुन्छ। म पनि उहाँहरूलाई माया गर्छु भन्ने चाहिँ यसको मिनिङ भयो है त। यसै गरी अर्को क्वेसनमा दिएको छ I have a cat, मसँग बिरालु छ, डट डट is big भनेको छ, डट डट ठुलो छ भनेको छ। अनि अप्सनमा दिएको छ सुरुमा ही, त्यसपछि सी र अर्को चाहिँ इट। अब तिनवटा मध्ये सही अप्सन चाहिँ कुन हुन्छ हजुरले हेर्नुहोला। यसमा चाहिँ बी नम्बरको सही अप्सन हुन्छ IT, it, it is big गर्नु पऱ्यो है त हामीहरूले। I have a cat, मसँग एउटा बिरालु छ, it is big. अब कुनै पनि जनावरको बारेमा हामीले थप कुरा गर्नु छ, जनावरको प्रोनाउन चाहिँ इट हुन्छ, ही र सी प्रयोग गर्न मिल्दैन। ही भनेको केटाको प्रोनाउन हुन्छ र सी भनेको केटीको प्रोनाउन हुन्छ, सम्झिराख्नु होला। यसै गरी क्वेसन नम्बर 3 मा भनेको छ fill in the blanks with the correct word from the bracket भनेको छ। अनि 1 + 1 = 2, यो पनि 2 मार्क्सकै प्रश्नहरू छ। यो क्वेसनहरू चाहिँ ठ्याक्कै 2082 साल असार 31 गते सोधिएको प्रश्नहरूको फर्मेटमा सोधिएको छ है त। अब यसमा चाहिँ अप्सन एमा लेखेको छ Ram is dot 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 best football player भनेको छ। अनि अप्सनमा दिएको छ अ, एन र द। यो तिनवटा मध्ये कुन सही उत्तर हुन्छ हजुरले हेर्नुहोला। सही एन्सर हुन्छ हाम्रो option C the, Ram is the best football player हुन्छ है त। किनकि बेस्ट भनेको सुपरलेटिभ अफ एडजेक्टिभ हो, सुपरलेटिभ अफ एडजेक्टिभको अगाडि चाहिँ आर्टिकल the को प्रयोग गर्नुपर्छ। यसै गरी अर्को अप्सन बीमा दिएको छ there is dot dot university near my house. अझ नै यसको अप्सन छ अ, एन र द। यसको सही उत्तर हुन्छ हाम्रो अप्सन ए अ है त। There is a university near my house. युनिभर्सिटीको अगाडि चाहिँ कसरी अ लाग्यो भन्ने हुन्छ भने यसलाई चाहिँ हामीले उच्चारण गर्ने बेलामा बुढो you, university गर्छौँ। अनि यो यु भनेको चाहिँ कन्सोनेन्ट साउन्ड हुन्छ, त्यसैले यसको अगाडि चाहिँ हामीले आर्टिकल अ प्रयोग गरेको हो।
यसै गरी क्वेसन नम्बर 4 मा छौँ हामीहरू। क्वेसन नम्बर 4 ले सोधेको छ ट्रान्सलेट इन्टु नेपाली भनेको छ। अनि यो चाहिँ तपाईँलाई टोटल 6 मार्क्समा आउने है। तिनवटा प्रश्न 2-2 मार्क्सको दरले 6 मार्क्समा आउने हो। यसमा चाहिँ तपाईँले इङ्ग्लिस वाक्यहरू दिन्छ, यसलाई तपाईँले नेपाली बनाउनु पर्ने हुन्छ। जस्तै 1 नम्बरमा दिएको छ सीता प्लेज मादल लेखेको छ। अब यसमा चाहिँ तपाईँहरूले एन्सर गर्नु पर्यो नेपालीमा ट्रान्सलेट गर्दाखेरिमा। सीताको नेपाली ट्रान्सलेसन सीता नै हुन्छ है त। सीताको सीता प्लेज the मादल भन्ने शब्द पछाडि बजेको छ, दको नेपाली ट्रान्सलेट कहिले पनि हुँदैन है त। यसै गरी मादललाई हामीले प्ले गर्नु भनेको चाहिँ मादललाई बजाउनु भन्ने कुरा बुझ्नुपर्छ। यसै गरी यसको नेपाली ट्रान्सलेसन चाहिँ सीताले मादल बजाउँछिन् हुन्छ है त। बजाउँछिन् अथवा बजाउँछे पनि भन्न पाइयो है त। हामीहरूले सीताले मादल बजाउँछे भनेर पनि भन्न पाइयो। सीता प्लेज the मादलको नेपाली ट्रान्सलेसन सीताले मादल बजाउँछे। यसै गरी अर्को दिएको छ हामीलाई बी नम्बरमा I love my country. अब यसको ट्रान्सलेट गर्ने बेलामा चाहिँ सुरुमा हामीलाई मिनिङ थाहा हुनुपर्छ है। जस्तै आई भनेको नेपाली मिनिङ म हुन्छ, लभ भनेको माया गर्नु हुन्छ, माई भनेको मेरो हुन्छ र कन्ट्री भनेको देश हुन्छ। अब यसलाई चाहिँ हामीले ट्रान्सलेट गर्दाखेरिमा चाहिँ म माया गर्छु मेरो देश शब्दहरू निस्क्यो। अब यसलाई मिलाएर लेख्दाखेरिमा हामीले म मेरो देशलाई माया गर्छु लेख्नुपर्छ है त। यसरी चाहिँ हामीले ट्रान्सलेट गऱ्यो भने चाहिँ कुराकानी मिल्छ। यसै गरी अर्को सी नम्बरमा लेखेको छ Anjana and Hari speak English भनेको छ है। अब यसलाई ट्रान्सलेट गर्दाखेरिमा चाहिँ अञ्जना र हरि स्पिक भनेको बोल्नु, इङ्ग्लिसलाई चाहिँ हामीले इङ्ग्लिस लेख्न मिल्दैन, अङ्ग्रेजी लेख्नुपर्छ है। यसलाई लेख्ने बेलामा चाहिँ अञ्जना र हरि अङ्ग्रेजी बोल्छन्, अञ्जना र हरि अङ्ग्रेजी बोल्छन् गर्नुपर्छ है। यसको ट्रान्सलेसन चाहिँ अञ्जना र हरि अङ्ग्रेजी बोल्छन्। यसै गरी यति गरेपछि हाम्रो ट्रान्सलेटको कुराकानी सक्यो। त्यसपछि गएर अर्को 5 नम्बरमा फिल इन the blanks, यो चाहिँ 4 मार्क्सको आउँछ तपाईँहरूलाई। यसमा चाहिँ क्यापिटल लेटर दिएको छ भने क्यापिटल भर्ने र स्मल लेटर्सहरू दिएको छ भने स्मल लेटर भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ EF दिएको छ, बिचमा खाली, HI बिचमा खाली, अनि के दिएको छ, L दिएको छ, यसमा दुईटा भर्नुपर्ने हुन्छ। EF पछि हामीले यहाँ G भर्नु पर्यो है। त्यसपछि G भरिसकेपछि अर्को HI, अर्को चाहिँ J भर्नु पर्यो। यो गर्नुभयो भने तपाईँहरूको 2 मार्क्स आयो यहाँबाट। त्यसपछि गएर KLMN, N पछि O भर्नु पर्यो। यसै गरी O भरिसकेपछि P, अर्को चाहिँ Q भर्नु पर्यो है। यति गर्नुभयो भने तपाईँहरूको अर्को 4 मार्क्स यहाँबाट आउँछ। त्यसै गरी 6 नम्बरमा सोधेको छ write the capital letters of the following भनेको छ। अब यिनीहरूको क्यापिटल लेटर लेख्ने बेलामा चाहिँ यु बराबर ठुलो यु लेख्न पर्यो र डी बराबर चाहिँ सानो डी लेख्नु पर्यो है। यसै गरी write the small letters of Z and Q भनेको छ। जेड चाहिँ हाम्रो ठुलो र सानो सेम सेम नै हुन्छ, लेख्ने बेला साइज मात्रै फरक हो। र ठुलो क्यू बराबर चाहिँ हामीले यसरी सानो क्यू लेख्नुपर्छ। यति कुरा गर्नुभयो भने चाहिँ तपाईँहरूको टोटल 20 मार्क्स हुन्छ। यहाँबाट 2 4 4 8, 8 र 6 14 मार्क्स। त्यसपछि 14मा यहाँबाट 2 गर्नुभयो भने 16, यहाँबाट 2 18 र यहाँबाट 2 20 मार्क्स। यसरी तपाईँले गर्नुपर्ने हुन्छ। यसको चाहिँ एन्सर सिटमा कपीमा कसरी लेख्ने यो उत्तरहरू भन्ने कुराहरू तपाईँलाई चाहिन्छ भने मलाई कमेन्ट गर्नुहोला, त्यसमा हालिदिनेछु। आजको लागि चाहिँ यति नै। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। Thank you, धन्यवाद।